हामी डेली 100 पुसअप र 500 रोप स्किपिङको च्यालेन्जमा छौँ साथीहरू। यो च्यालेन्ज हामीले 30 डे कन्टिन्यू लिएर जानेछौँ। तपाईँहरूलाई पनि म छुटकारा दिन्छु, किनभने फिजिकल एक्टिभिटीले शरीर चाहिँ चङ्गा हुँदो रहेछ है साथी। फलाम तातिएको छ, हतौडा मारिहाल्नुपर्छ साथीहरू होइन। अब भने यो गल्तीलाई म स्वीकार्दै अब भने सुधार्ने कोसिस गर्दैछु। 1, 2। हेलो अनि नमस्कार सम्पूर्ण मेरा फिटनेस प्रेमी मित्रहरू, आज पनि म स्वागत गर्न चाहन्छु तपाईँहरूलाई एउटा नयाँ भिडियोमा। 30 डे फिटनेस च्यालेन्जको डे 14 आज साथीहरू। हामी यो फिटनेस च्यालेन्जका दिनहरूमा चाहिँ डेली हाम्रो च्यालेन्ज चाहिँ 100 पुसअप, 500 रोप स्किपिङबाट सुरु गरेर अहिले हामीले त्यसलाई इन्क्रिज गर्दै लागेका छौँ। हिजो हामीले 150 भन्दा प्लस गऱ्यौँ, तर 150 कन्सिडर गरिरहेको छौँ त्यसलाई डे 13मा, र 800 रोप स्किपिङ गरेको थियौँ। र आज भने त्यसलाई अलिकति माथि गर्छौँ हामी, 850सम्मको रोप स्किपिङ र 160सम्मको पुसअप। किनभने अलिकति शरीर अवस्था गाह्रो गाह्रो खालको महसुस भएर चाहिँ मेरो लोवर ब्याकमा यहाँनिर चाहिँ हल्का दुखाइ महसुस भइरहेछ, किनभने मेरो फर्म र पोस्चर न फर्म मतलब पुसअपको फर्म नमिलेपछि चाहिँ मलाई त्यो खालको गतिविधि देखा पर्नु गइरहेछ। र हामीले पुसअपलाई अब भनेदेखि अलिकति अर्कै ढङ्गले गर्छौँ र इन्क्लाइन, डिक्लाइन र फ्ल्याट मतलब तिनै प्रकारको पुसअपलाई हामी आज इन्ट्रोड्युस गरेर सेट सेट गरेर गर्छौँ। 30, सुरुमा 30, 25, 20 गरेर जुनैबाट सुरु गर्छौँ त्यसरी गर्दै गर्दै अगाडि बढ्नेछौँ। र यो हाम्रो च्यालेन्ज ट्याक्कै एक महिनाको लागि हो, 30 दिनको लागि हो। आज 14औं दिनमा छ हामी। 30 दिनसम्म यो च्यालेन्जलाई रेगुलर गर्दाखेरि चाहिँ कस्तो परिवर्तन आउँछ शरीरमा भन्ने एउटा चासोको विषय भएर चाहिँ हामीले च्यालेन्ज गरिरहेका छौँ साथीहरू। तपाईँहरूलाई थाहा छैन भने मैले भन्न चाहेँ यहाँ पनि। ल साथीहरू, let's start the exercise. अलिकति वार्मअप गर्छु अनि म सुरु गरिहाल्छु। 1, 2, 3, 29, 30। सेकेन्ड सेट मित्रहरू। 1, 2। फर्स्ट सेट हामीले 30 गरेको थियौँ, यो मैले सेकेन्ड सेट 25 गरेका छौँ र एटलिस्ट थर्ड सेट 20 गर्ने कोसिस गर्छौँ। 3 सेट यो गर्छौँ, 3 सेट इन्क्लाइन गर्छौँ, 3 सेट फ्ल्याट गर्छौँ। जम्मा 9 सेट हुन जान्छ। 9 सेटमा हामीले मेन्टेन गरेर 160 टार्गेट हाम्रो। 1, 2। लोवर ब्याकमा अलिकति दुखाइ आउनु थालेको छ साथीहरू, त्यो चाहिँ ओभर प्रेसर भयो लोवर ब्याकमा, मेरो बडीको फर्म नमिलेर। यो गल्तीलाई म स्वीकार्दै अब भने सुधार्ने कोसिस गर्दैछु। 1, 2, 20, 20। यो 3 सेट गर्छौँ हामी साथीहरू। 2, इन्क्लाइन 3 सेट र डिक्लाइन 3 सेट गरेर जम्मा हामीले 125 पुसअप गरेको छौँ। आज हाम्रो 160को टार्गेट हो, 35 बाँकी रह्यो। अब 35 चाहिँ हामीले यो यसरी गर्नेछौँ, फ्ल्याट पुसअप गर्नेछौँ, एकदम फर्म मिलाएर गर्नेछौँ, 3 सेट गरेर गर्नेछौँ। 35लाई अलिकति वाइडर गर्छु यार, आज म अलिकति वाइडर गर्छु। 1, 2, 3, 4, 15, 16, 16 भयो। जस्तै 35को हाम्रो टार्गेट हो, 16 भनेपछि अब यसलाई 15मा कन्सिडर गरेर अब 20 गर्नेछौँ हामी। 1, 2, 3, 12। मैले रियलाइज एकदमै गरिरहेको छु साथीहरू, मेरो पुसअपको फर्म गडबडाइरहेको छ। त्यही गडबडाएको कारणले मेरो लोवर ब्याकमा हल्का पेन हुनु सुरु गरेको छ। जति माथि माथि गएपछि जति मेरो शरीरले थेग्न सक्छ, जति मेरो क्यापेसिटी छ, त्यो क्यापेसिटीभन्दा बढी गएपछि चाहिँ ओभरअल प्रेसर चाहिँ लोवर ब्याकमा गएको मैले महसुस गरिरहेको छु साथीहरू। ल सेकेन्ड सेट भयो। हामीले 16 गरेको थियौँ, फेरि 12 गऱ्यौँ, अब भने थर्ड सेट गर्नेछौँ मित्रहरू। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 11, 12। र मित्रहरू, आजको हाम्रो 160को पुसअप टार्गेट पनि कम्प्लिट भयो। समय आज हामीलाई निकै नै लाग्यो। हामीले 3 प्रकारको पुसअप पनि गऱ्यौँ, इन्क्लाइन, डिक्लाइन र फ्ल्याट रेगुलर, र अलिकति वाइड आउट पनि गऱ्यौँ आज। क्रमशः जाँदैछ। आज हामीले तर सेटलाई धेरै बढाएको थियौँ, 9वटा सेट गरेको थियौँ। 3 सेट हामीले डिक्लाइन, 3 सेट इन्क्लाइन र 3 सेट फ्ल्याट। र अब कतिलाई त थाहा नहुन सक्छ, मलाई पनि त्यस्तो राम्रो थाहा छैन, म पनि भर्खर भर्खर गर्दैछु, अब सिक्दैछु भनौँ। र इन्क्लाइन यसरी गरेको माथि हात खुट्टा तल राखेर हात माथि गरेर अलिकति उचा गरेर यस्तो गरेकोलाई इन्क्लाइन, यसरी गरेकोलाई डिक्लाइन, खुट्टा माथि राखेर टाउको तल गरेर डिक्लाइन, र यसरी नर्मल जमिनमा गरेकोलाई फ्ल्याट, होइन त। र त्यसले चाहिँ के काम गर्छ भने फ्ल्याट गरेकोले चाहिँ मिडल अफ चेस्टलाई, छातीको बिचको भागलाई ट्रेन गर्छ अरे है। र इन्क्लाइनले माथि हात राखेर गरेकोले चाहिँ लोवरलाई है, लोवर चेस्टलाई, र डिक्लाइन गरेको यस्तो तल गरेर तल हात गरेर गरेकोले चाहिँ अप्पर चेस्टलाई ट्रेन गर्छ अरे साथीहरू है त। आज चाहिँ म 500 मतलब वान गोमा 500 गर्ने कोसिस गर्छु। Let's see, आज भने 850 गर्नेछौँ हामी यसलाई, वान गोमा 500 गर्ने कोसिस। साथीहरू 500 गर्ने विचारले गरेको थिएँ, तर मैले 630 गरेँ साथीहरू, निकै इम्प्रेसिभ भइरहेछ है 630। तर मैले एकै ताल नअल्झी भन्नु होला, 50 चोटि जति चाहिँ अल्झेँ है साथीहरू, त्यसमा फेरि डाँट्नुहुन्न, तर मैले रेस्टै चाहिँ लिइनँ। र फलाम तातिएको छ, हतौडा मारिहाल्नुपर्छ साथीहरू होइन। अब भने 600 कन्सिडर गरेर 250 ठोकिदिने अब ल। कतिको इम्प्रुभमेन्ट ल्यायो त हाम्रो विकास लिम्बूले रोप स्किपिङमा नअल्झिकन। ल साथीहरू म देखाउँछु तपाईँहरूलाई। सुरु गरेँ ल। 600 कन्सिडर गर्नुपर्छ 630लाई। अब भने 250। 1 2 4 5 6 7 8 9 10। ल रि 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 1 2 3 4 फेरि रि
अबे साले।
1 2 3 4 5 6 7 9 10 11 12 13 14 16 17 18 19 20 21 22 23 24 25 24 27 28 30 31 32 33 34 34वटा त फेरि रि नगरौँ है, 30सम्म गरौँ। ल ल 31 32 33 34 35 36 37 38 40 41 42 43 44 45 46 47 49 50 51 52 53 54 56 57 58 59 60 61 62 63 64 65 66 67 68 69 70 71 72 73 54 55 57 78 78 79 80 81 82 83 84 85 86 87 88 90 90 100। धेरै भयो, यस्तो cut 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 दुख्यो, 100 भन्दा बढी भयो। 600 पनि गरेको थिएँ नि त अघि, 630 साथीहरू, 750 जति भयो होला ओभरअल, तर 700 कन्सिडर गर्नेछौँ अब हामी 150। तर त्यो बन्दै जाँदाखेरि सासै रोकिएला जस्तो हुँदो रहेछ क्या। भयो ल मित्रहरू, आजलाई यति नै। 870 एबभै गरेको छु मैले, 870 भन्दा माथि नै छ। तर आजलाई यतिमै यो हाम्रो रोप स्किपलाई बिट मार्दै, रोप स्किप र पुसअप दुवैलाई बिट मार्दै र हल्का पसिना पसिना पनि भयो मित्रहरू, देख्नुहुन्छ। र मित्रहरू ज्यानको अवस्था डे 1बाट डे 14सम्म आउँदाखेरि तपाईँहरूले के भिन्नता के फरक पाउँदै हुनुहुन्छ, I have no idea. ल मित्रहरू, आजको हाम्रो वर्कआउट सेसन पनि सिद्धियो। हामी डेली 100 पुसअप र 500 रोप स्किपिङको च्यालेन्जमा छौँ साथीहरू। यो च्यालेन्ज हामीले 30 डे कन्टिन्यू लिएर जानेछौँ, तर विगत केही दिनदेखि चाहिँ हामीले क्रमशः हाम्रो एक्सर्साइजेस सङ्ख्याहरूलाई चाहिँ वृद्धि गर्दै लगेको छौँ र त्यसै क्रममा आज हामीले 160 पुसअप र 850 रोप स्किप गऱ्यौँ र क्रमशः यो बढाउँदै जानेछौँ हामी। अबको 16 दिन बाँकी छ हामीसँग अझै, आज डे 14 हो र डे 14को एक्सर्साइज चाहिँ यहीँ सिद्धिएको तपाईँहरूलाई म जानकारी गराउँदै आजको यो वर्कआउट सेसनबाट म पनि बिदा लिन्छु, तपाईँहरूलाई पनि म छुटकारा दिन्छु। सबैको दिन राम्रो रहोस्, सबैले अलिकति फिजिकल एक्टिभिटी गर्नु हुन आग्रह गर्दै, किनभने फिजिकल एक्टिभिटीले शरीर चाहिँ चङ्गा हुँदो रहेछ साथीहरू, एकदमै फुर्तिलो शरीर शरीर आलस्य कम भएको महसुस गरिरहेको छु मैले र यो चाहिँ राम्रो कुरा हो। र रेगुलर गर्नुपर्छ, कन्सिस्टेन्सी राख्नुपर्छ भन्ने छैन, हप्तामा 2 दिन 3 दिन गऱ्यो भने पनि हुन्छ जस्तो लाग्छ मलाई। र म भने चाहिँ यो महिना दिन यो च्यालेन्जलाई लिएर जानेछु र let's see त्यस पछाडिको आउटकम कस्तो आउँदैछ। अब यति भन्दै चाहिँ नमस्कार अनि सेवारो अनि जय नेपाल साथीहरू। ल, यस्तो छ शरीर अवस्था आजको।